ए बा कोकोनट, ए बा कोकोनट, हाम्रो कोकोनट, हाम्रो कोकोनट यता पैसा ल्याऊ मलाई, पैसा गेम खेल्ने पैसा ल्याऊ, नै भने म खेलाउन पैसा, पैसा त चाहियो, एनी how पैसा ल्याऊ। ल गाइज, अहिले चाहिँ हामी फुलबारी आएका छौँ होइन। भ्लग चाहिँ बनाएको छैन, यत्तिको हावा तालले यो चाहिँ भिडियो, तर युट्युबमा चाहिँ आउनु होला सायद यो भिडियो, किनकि बेटुङ्गाको भ्लग चाहिँ हाल्न हुन्न, मजा आउन्न कि होइन प्रतिभा, किनकि म चाहिँ क्लासबाट डाइरेक्ट आएको थिएँ नि त यता, त्यहाँ भ्लग स्लग बनाएको छैन, यत्तिकै रमाइलोको लागि सानो क्लिप जोडौँ भनेर मात्र।
लाइक र सब्सक्राइब गरिदिनु होला। लाइक र सब्सक्राइब गरिदिनु होला guys.
Guys what's up, why not coconut guys, why not ostrich, हो कि नै? अस्ट्रिच, यिनी अस्ट्रिच भयो नि क्या आजदेखि, एउटा सानो थियो नि त अस्ट्रिच, why not ostrich भन्दा यस अरे, अब के भन्ने त,
यस। होइन होइन,
why not ढुकुर कि कछुवा, why not coconut, लाजी रक्स।
नो no.
हामी चाहिँ भर्खर अस्ट्रिच चाँडा रहेछन्, छोरो छोरी बुढा बुढी होइन, पुरा फुल्ली रोमान्टिक मुडमा थिए। तर देख्न सकिन्छ यहाँ चाहिँ अजगर छ, प्रतिभालाई घर लिएर जाऊ भनेको लान सक्दिनँ दाइ, मैले त पाल्न सक्दिनँ भनिन् के, लिएर जाऊ भनेर मैले छोडिदिएको क्या, फेरि यो लिएर जाऊ तिम्रो दाइले किनिदिएको यो एकछिनको लागि भनेको पत्याउँदै पत्याएन के।
ए म त किन्ने नि, बरु पैसा दिनु तर म साँच्चै लिएर जानु बरु ऱ्याबिट किनिदिनु।
हो साँच्चै लाने हौ, कस्तो ऱ्याबिट किनिदिने हो र, ऱ्याबिट किन्ने कुरै हुन्न, why not coconut हुन्छ अहिले फेरि।
ल बन्द गर्नु।
बन्द गरौँ, ब्लग नहालिदिउँ तिम्रो युट्युबमा, फेरि हाल्दिनँ, यति हावा तालले बनायो। ल हेर धुरु हात्तीको नि रहेछ स्ट्रक्चर स्ट्याचु।
सबै
यहाँ चाहिँ के के खेल्ने हो खेल्ने अब, ल होइन आउ जाउँ। ल गाइस,
भ्लग बनाउँदै हिँड्नु अब।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ आन्टीले पानी थापिन्, तर पानी गइन्छ धारोमा। यहाँ चाहिँ के न के डेकोरेसन चाहिँ खतरा गरिएको छ, डेकोरेसन एकदम बवाल हुँदैछ, देख्न सकिन्छ एकदम दामी अच्छा भइरह। यहाँ चाहिँ कलरहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेमा, many colors are including in this garden, so beautiful and incredible this Phulbari in Butwal located.
अनि खेल्ने हो।
Okay, म चाहिँ इङ्ग्लिस चाहिँ हल्का थोते फोते बोल्दिनँ भनेर हो, बोल्ने त म राम्ररी बोल्दिनँ, तर यहाँ चाहिँ थोते फोते, किनकि मान्छे त्यहाँभन्दा लेभल त्यहाँभन्दा बढी चाहिँ सुन्न सक्दैनन् कि, त्यही भएर मैले त्यस्तै बोलिदिएको। गाइज अहिले चाहिँ फुलबारीमा म जानिरहेको छौँ, देख्न सकिन्छ ट्याक्क रमाइलो गर्दै भ्लग, हावातालको भ्लग चाहिँ कहिले काहीँ हाल्नुपर्छ कि, त्यही भएर मेमोरी हुन्छ। यहाँ चाहिँ मेरो बहिनीले नानीले चाहिँ भ्लग बनाऊँ भनेर मात्रै बनाउनु स्टार्ट गरेको, नत्र मैले आज क्यामेरा स्यामेरा केही पनि ल्याएको छैन नि त, त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो दिदी थाकेर बल्ल बल्ल आउँदै हुनुहुन्छ। ती आमा छोरी आइसक्रिम खाने भनेर यहाँ हैरान छ, खोइ आइसक्रिम खाने मुख हेरौँ त, यी दुईवटा दाँत झरेछन्, काम छैन भयो, त्यस्तो दाँत झरे मान्छे आइसक्रिम खानु हुन्न है। माया कसम why not coconut. यहाँ चाहिँ केटाकेटीलाई आजकल भिडियो फोटो खिच्न र सिकाउनै पर्दैन, पोज डिफ्रेन्ट डिफ्रेन्ट वेमा पोज दिएका छन्, जन्मिन पाएनन् तिन पाँच भनेको यही हो क्या, डिफ्रेन्ट डिफ्रेन्ट वेमा फोटो खिच्नलाई सिकाउनै पर्दैन क्या आजकल केटाकेटीलाई, जन्मेको अर्को दिनबाट मोबाइलमा गढेका छन् अनि कहाँबाट हुन्छ र, कामै छैन कि। जाऊ यहाँ पौडी खेला जाऊ तिमी, स्विमिङ गर, तिम्रो लागि म फ्री गरिदिएँ।
एउटा राम्रो
अहिले चाहिँ हामी फोटो सेसन कार्यक्रममा छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा भाइरल हो क्या, यो चाहिँ भाइरल एरियामा गरिन्छ यो फोटो सेसनमा, रेड जोन जस्तै कि फोटोमा, अरू ठाउँमा रेड जोन हुन्छ, यो चाहिँ भाइरल फोटोग्राफीको लागि एकदम प्रख्यात छ फुलबारीमा। आउनुहोस्, फोटो खिच्नुहोस्, घर जानुहोस्, अरू केही भन्न चाहन्न मैले। Chocolate and vanilla mix ice cream चाहिँ मिठो रहेछ है, जे होस् 100 रुपियाँमा ट्याक्क रहर पुरानी खाने जाने। Why not ice cream, यो 100 रुपियाँको आइसक्रिम चाहिँ मिठै रहेछ है, चक्लेट प्लस भ्यानिला। भाँचिसक्यौ
पाँचो
तिमीले, गर्दैनौ क्या, मलाई थाहा थियो तिमीले यस्तै गर्छौ, तिमीले भाँच्छौ, तिमीले खान्यौ राम्रोसँग, यो चाहिँ मलाई एक्ज्याक्ट रूपमा थाहा थियो।
फाल्न सकेपछि किन फाल्न परेको
Why not ice cream भयो, why not coconut त यता र why not ice cream मिठो छ।
छ।
त्यसलाई फेरि बुटोल ल्याइराख्न नि अब मिल्दैन, अब यति गरेपछि त चित्त बुझ्छ।
अब एक वर्षपछि आऊ है बुटोल, बुझ्यौ नानी?
केही हुन्न के।
के लिन्छ?
अब एक वर्षपछि आऊ है बुटोल आइसक्रिम खान, अब तिम्रो कोटा पुग्यो यति भएपछि। ए बा ए बा ए बा, कोकोनट, ए बा कोकोनट, हाम्रो कोकोनट, हाम्रो कोकोनट डिस। यता पनि गइन्छ क्या त्यो फाल्ने खेल्ने हो केटाकेटी चाहिँ हावा मान्छे होइन क्या, सिधै मोमो खान जाने क्या, मोमो खान, मोमो खान ल, मोमो खान जाने क्या, मोमो। Why not momo खान क्या, why not momo खान जाउँ होइन, why not momo जाउँ।
जान्यो
हिँड,
बाहिर लिएर आउनुभयो।
धेरै चकचक नगर है तिमी, धेरै चकचक गर्ने होइन। ती सबै आँखा ती नखेलेर त्यसै खेल्ने खेल्ने अरे गेम खेल्ने त केही खेलाएकै छैन। हामी त आउन्नौँ, तिमी जाऊ आफै, हामी त आउन्नौँ, आफै जाऊ आफै जाऊ आफै जाऊ आफै जाऊ। पैसा निकाल ल, पैसा ल्याऊ, पैसा ल्याऊ मलाई पैसा, गेम खेल्ने पैसा ल्याऊ, नै भने म खेलाउन्न पैसा, पैसा त चाहियो, एनी how पैसा ल्याऊ, नै भने घरतिर जाऊ।
मैले
फेरि मैले युट्युबमा हाल्दिनँ भिडियो। केही छैन कि यहाँ के खेल्ने हो?
कति हो?
100 रुपियाँको
एउटा दुईटा किन्न मिल्दैन।
देख्यौ तिमीले खेल्ने छैन यो,
50को चारवटा।
ती झुला पनि केही पनि चलेको छैन, पुग्यो नि रहर। ल जाम अब,
नै
फाल छिटो फाल फाल के छोएर माथि हुन्न के, देख्यौ? ल एउटा अझै फाल, एउटा तिमीले फाल, एउटा म फालिदिन्छु, त्यसपछि जाम्ला।
भित्र पस्नु पर्छ। पहिला तपाईँले फाल्नु,
कस्तो मैले फाल्ने हो र,
राम्रोसँग फाल्नु प्लिज।
मैले जाने फाल्ने हो र प्लिज। हुँदै हुन्न, हुँदै हुन्न, हुँदै हुन्न क्या ती गर्न हुन्न गेम खेल्नलाई भनेको होइन मैले, परेन ठेङ्गा ठेङ्गा म ठेङ्गा, त्यही भएर नाइ ठेङ्गा ठेङ्गा ठेङ्गा, why not ठेङ्गा के कसो, why not ठेङ्गा ब्रो। यहाँ चाहिँ फोकडो 50 रुपियाँ चढाएर आएन हाम्रो नानीले, अब चाहिँ मोमो छ भनेर गएर ल कति रुपियाँ चढाएर आयो? 50 रुपियाँ चढायो आयो नि त। अँ रहर पुग्यो रे, अब गेम नखेल्ने रे। अँ
कसरी पैसा दिएर खेल्छ कति छ?
अरू के खेल्छौ त अरू?
अब घर जाने होइन।
कसैलाई मानौँ, कसैले पैसा दिए पनि के खेल्छौ?
त्यहाँ अर्कोवाला त्यो काउन्टिङ गेम खेल्छु।
100 रुपियाँ
त्यसो त होसियार हुन्छु।
त्यो अहिले फालेर आयौ, त्यो मार्यौ, एउटा नै राख्न सकिनौ,
अँ
एउटा मैले फाल्ने, तिनवटा यिनले फालिन्,
सकिनौ, दुइटैले सकेनौ।
कहाँ फाले उफ्रेर भित्र उहाँ फुट्छ।
काउन्टिङ गेम खेल्छु भनेको त्यसो त
ल म वासरुम गएर आएँ यार, यहाँ वासरुम रहेछ। फाइनल्ली हामीले चाहिँ पुरा फुलबारी अब्जर्भ गरिसकेका छौँ। फाइनल्ली भर्खर मात्र हामी चाहिँ फुलबारी घुमेर टक्क बाहिर आएको छौँ। अब चाहिँ हामी घरतर्फ प्रस्थान गर्छौँ होइन। यहाँबाट देख्न सक्नुहुन्छ बुटोलको भ्यू, पुरा बुटोल पुरै त देखिन्न तर पनि हल्का देखिए पनि एकदम सुन्दर दृष्टिकोण छ होइन, सुन्दर भ्यू छ एकदम। यो चाहिँ फुलबारीको बाहिरको टावर पनि छ है, बुटोल फुलबारी भ्यू टावर भनेर टक्क। कस्तो छ?
राम्रो छ।
राम्रो छ। आइसक्रिम खायो? आइसक्रिम पनि खाएन हाम्रो नानीले, नानीको रहर थियो त्यो चाहिँ एउटा मेटिसकेको छ। अहिले यति भन्दै हामी चाहिँ घरतर्फ प्रस्थान गर्छौँ। अहिलेको लागि यति भन्दै यो भ्लगलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु र नेक्स्ट भ्लग चाहिँ अलिक टाइमपछि नै आउँछ, किनकि म अलिक पढाइमा बिजी भएको कारणले गर्दाखेरि भ्लग आउन पारहेको छैन होइन। सबैलाई थाहा पनि छ, नत्र डेली आउँथ्यो, प्रायः यसो विकमा एउटा दुइटा चाहिँ आउँथ्यो, तर पनि केही छैन। नयाँ भ्लग चाहिँ छिटै आउँछ गाइज। यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई गाइज।